हेलो गाइज, कस्तो मुख पनि बोल्न गाह्रो है। Hello guys, welcome back to another vlog. आजको चाहिँ हाम्रो मोटो भ्लग मिक्स अप भ्लग हुनेछ र अहिले चाहिँ हामी यतैबाट जानु पर्ला हाम्रो दिदीकोमा जाँदैछौँ। आज त्यहाँ के छ, हाम्रो ग्यादरिङ छ गाइज रे के ग्यादरिङ हुँदैछ। सर्टकट गल्ली हो यो चाहिँ हाम्रो। ओ my goodness. र आज चाहिँ त्यहाँ हाम्रो क्लासमेट्सहरू ग्यादरिङ गरेर हाम्रो दिदीकोमा लन्च प्लस ग्यादरिङ, हाइकिङ तथा लगायतको इभेन्ट्सहरू हुन्छ यार, हुनेवाला छ। सो हामी यहाँ स्वयम्भूबाट हिँड्दैछौँ। I think कस्तो आएको छ अब सेटअप त भुइँ पनि आइरहेछ होला I think. Okay. र हाम्रो पछाडि अझै दुईवटा स्कुटर छ र अरूहरू चाहिँ आफ्नो ठाउँबाट सिधै बुढानीलकण्ठमा भेट्ने कुरा छ आज। र वेदर पनि ठिक ठिकै छ भनौँ, not bad. र आज पानी पर्दैन होला। सो कहाँ पुग्यो हामी, भर्खर भगवान् पाउ रहेछ है। ए आज चाहिँ हाम्रो यो कलेजको म्यामहरू, दाजुहरू, दिदीहरू सबैजना, सबै त होइन, एक दुईजना बाहेक सबैजना आउनुहुनेछ। कस्तो स्टन्ट देखाउनु गएको यार बाजेले त राइट। अनि अब दसैँको उपलक्ष्यमा भन्दा नि भयो, हाम्रो दिना म्यामको चाहिँ रिजोर्टमा ग्यादरिङ हुँदैछ। अनि कतिको रमाइलो हुनेछ अब आज गएर देखिन्छ गाइज। भर्खर चौमती पुग्यो, अब लगभग अब हामीलाई चाहिँ आधा घन्टा बढी लाग्ला काठमाडौँको भिडभाड। ऐसे। अनि त्यहाँबाट चाहिँ हामी कहाँ अरे विष्णुमती द्वार होइन, विष्णुद्वारमा नै पुग्छौँ होला सायद, हाइकिङ गरेर। र साथै त्यहाँ माथि जान्छेन गुम्बाबाट चाहिँ काठमाडौँको भ्यू पनि हेर्छौँ होला। सो स्टे ट्युन है गाइस। गल्ली गल्ली हिँड्नु पऱ्यो, जाम अभोइड गर्नु पऱ्यो, धुलो अभोइड गर्नु पऱ्यो। काठमाडौँमा अब अलिकति राइड गर्नु फाइदा भनेकै यसो गल्ली सल्ली थाहा भयो भने चाहिँ सजिलो हुन्छ, नत्र त झ्याउँछ नि त। अब यहाँबाट सिधै हामी महाराजगञ्ज निस्किन्छौँ होइन त। या वेदर चाहिँ अलिकति पानी पर्ला पर्ला जस्तो छ। आइया यहाँबाट उतापट्टि खोलै खोला हो, खोलै खोला। यो माइक्रो दाजुहरू सकिन्न यार बाबा, ट्रिपल लोड पनि हालेर आइरहेछ। लु जुम जुम सर्लक्क छ, सफा छ होइन। मलाई बोल्न अप्ठ्यारो भइरहेछ अलिअलि यो हेलमेटले, पछि ठिक हुन्छ होला सायद। गाला पक्क परेछ कि होइन। सो अरे यार को एकैचोटि यस्तो लेन क्रस गर्छ भने। बाबा पापा कि परी हो क्या हो।
यो खाल्डो खोइ कति भइसक्यो नपुरेको यार, चाहिँ जहिले देखिरहेको हुन्छु यहीँ। Teaching hospital. बाबा बाबा, चस्मा पनि डेन्जर लगाएर पो बस्छ यार ट्राफिक दिदीहरू त। कुदाउनु मिल्दैन, कुदाउनु मिल्दैन। पछाडि हाम्रो दिदीहरू जान्छन् भनेको त्यो आधी आधी जति त हामी जानैपर्छ बाइकमै। ऊ अगाडि छ हाम्रो दिदी, देखिरहेछ। जम हो जम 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 जुम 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 बाबा। ल ल ल ल, ओहो नि डरै लाग्छ है मलाई। ऊ लाग्थ्यो मलाई, मलाई लागिसकेको थियो केही न केही गर्छ भनेर, देख्यो। पापाकी परिहरू। ए हामी आइपुग्यौँ। ल यतापट्टि लेफ्टमा बुढानीलकण्ठको मन्दिर छ। छोडिदिउँ है, छोडिदिउँ रे के। खुकुरी नि बेच्नु राखेको रहेछ यार। दाजुहरू अगाडि पुगिसक्यो। अब त उकालोको उकालै छ। अहिले त लड्यो भने अनि बाबा कति धेरै अगाडि आएको थिएँ म यो बाटो, अब के गर्नु त। ल गाइस, काठमाडौँ सहर देखियो। ए यहाँ रहेछ नि त resort. Okay guys, welcome to Nawa resort. नमस्कार दिदी। ओहो आयो है हामी। बाबा गाइजहरू अगाडि आइसकेको रहेछ नि त। ओहो झन्नै
आमा छोराले त्यो हाइबाट माथि उक्लेछ।
तानेन होइन, बढी तानेछ।
कसरी?
हेलो, welcome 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 दिदी, ब्लगमा welcome छ है त। सर नमस्ते। हेलो सोनु, सबै यता छ।
के हो उयो?
त्यो रिजोर्ट होला सर?
स्कुल होइन है?
ए त्यो गभर्मेन्टल समथिङ जस्तो है, एम्बेसी हो कि क्या हो? हामी आइसक्यौँ। अनि के हो, हल्लिन्छ क्या हो यो? मुखमा डाम बसेछ यार हेलमेटको। त्यही हो, कपाल पनि बिग्रिन्छ, गाह्रो छ नि हेलमेट लाउनलाई। 4.3मा खिचेको छु मैले, because crop गर्न मिलोस् भनेर। एकदम रमाइलो ठाउँ रहेछ यार।
तर यो फर्स्ट टाइम होइन अफकोर्स, यसमा यहाँ हामीले पहिला पनि हाइक गरिसक्यौँ लकडाउनको टाइममा, तर यो नावा रिजोर्टमा चाहिँ फर्स्ट टाइम हो हाम्रो दिना म्यामकोमा। के के हुँदैछ अब यहाँ पुरा चलिरहेछ गाइड्सहरूको छुट्टै।
सबैजनाले यस्तो समात्न आयो भने सबैजनाले एकैचोटि नमस्कार हजुर भनेर सबै नमस्कार गरेर पुगिहाल्यो।
दिदी
हजुर
ल भ्लगमा आउनु पऱ्यो नि त हाम्रो दिदीको
ल धन्यवाद है मेरो भाइ।
म्यामको रिजोर्टमा आज हामी आज बाबा
अनि आज हामी के भन्छ अहिलेको प्लान, अब साथीहरू भेटघाट, अब बडा दसैँको शुभकामना आदान प्रदान होइन, त्यही त हो नि आज विशेष गरेर।
के छ त प्लान दिदी, आजको प्लान हाम्रो? ए हो बाबा, नाचगान पनि छ क्या?
नाचगान चाहिँ साथीहरूलाई खुल्ला हो, इच्छा।
नाचगान खुल्ला हो है। यो रिजोर्ट धेरै पुरानो भइसक्यो।
यो रिसोर्ट ठ्याक्कै कोरोना आउनुभन्दा अगाडि हामीले सुरु गरेको हो, पछाडि एक वर्ष पछाडि भनेपछि करिब 3 वर्ष पुगेर 4 वर्षमा लाग्यो।
ए ए ए हामी कोरोना टाइममा हाइक आएको थियो कि हो नि, यो चाहिँ नोटिस गरेनौँ हामीले।
हो। अब यो ठाउँ भनेको खासै अब काठमाडौँको जस्तो झिलिमिली भन्दा पनि यहाँ नेचुरल चिजहरू, यहाँ शिवपुरी जङ्गलको पानी खुवाउने हो तपाईँहरूलाई होइन।
अँ भने अँ
यहाँ चाहिँ प्रकृतिसँग एट्याचमेन्ट गराइदिने हो कि बर्ड वाचिङको लागि गुड प्लेस हो।
हो नि, बर्ड वाचिङ अँ
यहाँ चाहिँ मृगहरू चाहिँ देख्न सक्नुहुन्छ तपाईँहरूले। साँझ पाखा पानी खान आउँछ, सागबारीमा साग खान आउँछ, अनि कालिजहरू हिँडिराखेको हुन्छ।
अँ
यो ठाउँको विशेषता भनेकै त्यही हो।
त्यही हो है।
काठमाडौँबाट नजिक भए पनि यहाँ छुट्टै अब चिसो ठाउँ छ।
यहाँ अब के अरे यसो काठमाडौँबाट निस्केर यसो रमाइलो गर्न रेस्ट गर्नलाई यहाँ आउनु है गाइस रे होइन।
काठमाडौँको भिडभाडबाट चाहिँ तपाईँहरूलाई मुक्त गराइदिने ठाउँ हो यो।
नावा रिजोर्ट होइन त, नावा रिजोर्टमा दिदी।
अरू भनेको त्यस्तै हो, यहाँ एकदमै नावा रिसोर्ट एन्ड रिट्रिट, बुढानीलकण्ठ ठुलो गाउँ भन्छ।
अँ अँ
अनि यहाँ भाइरल गुम्बा भन्ने जामचेन विजय स्तूप पनि यहाँबाट नजिकै हो, 2 मिनट छ यहाँ।
2 मिनट 2 मिनट अहिले हामी जान्छौँ त्यहाँ।
ल यहाँ तपाईँहरू सबै आज चाहिँ इन्जोय गर्नुपर्छ है साथीहरू, त्यत्रो टाढादेखि आउनु भएको छ।
ए एकदम
अझै पनि हामी कुर्दैछौँ साथीहरूलाई, त्यस पछाडिको फेरि तपाईँहरूलाई जानकारी गराउँदै गर्छु।
के को टाढा हुनु र। ल ठिक छ, मकै खाम।
धन्यवाद।
बस्नु न सर, सर बस्नु न सर,
आज 50 वर्षभन्दा म बढी उमेर भएको महिलाहरू मकै खिलाउने भन्ने।
होइन तपाईँ बस्नु न। मैले सबभन्दा अगाडि खाइदिनु। प्रेम सर दिनुहोस्। अब एक्लै हिँड्ने, अब के गर्नु, अगाडि पछाडि ग्रुपहरू छन्। विष्णुद्वारसम्म नजाने भइयो because सबैजना प्रायःले जान नसक्ने अवस्था देखियो, त्यस कारणले।
मिडिया हो क्या यो?
के मिडिया हो यो? कहाँबाट आएको?
इन्टरभ्यू लिन्छ नि त्यो मान्छेहरू।
कहाँबाट आएको?
हो त्यही हो क्या मान्छे।
घुम्न आएको?
हो।
कहाँबाट, कहाँदेखि आएको घुम्नलाई?
म त कालो पुलबाट।
ललितपुरबाट?
कालो पुलबाट।
ए ल ठिक छ।
अनि अरविन्द?
तिमी कहाँबाट?
कपनबाट।
ल है, welcome to my vlog,
A vlogger पो हो?
भ्लगर है त। ल
मैले त मिडिया पो रहेछ।
हो र,
यो मिडियाको जस्तै छ नि क्या।
मिडिया पो रहेछ।
आउँछ है ल, तिमी युट्युबमा आउँछ है अब।
रुक्नु न, रुक्नु। ल, तपाईँको नाम के हो?
होइन, म गर्छु।
यो
के होइन, के होइन।
यता खिच न, यता ल तिमी, ल हो तिमी नलिने, लिउ न दिदी। ल हाम्रो बाबुले पनि लिन्छ अरे।
ल टिप्नुहोस् त बाबु।
के हो?
के हो यो? ल भन खाएर मिठो छ।
थाहा छैन।
जान्छन् गुम्बा विजय स्तूपा, यो चाहिँ यहाँ बुढानीलकण्ठको one of the most beautiful attractions हो। र यहाँ आउन चाहिँ धेरै टाढा छैन काठमाडौँको मान्छेहरू होइन, यसो घुमघाम गर्नलाई र काठमाडौँ सहर हेर्नलाई। यतापट्टि सहर पनि देख्छ, होल काठमाडौँ एरिया देखिन्छ। र यहाँ रेस्ट के भन्छ खाजाघरहरू, रिट्रिट रिजोर्टहरू छ। एकदम राम्रो ठाउँ छ चाहिँ। इफ कसैलाई अब नेचरमा आउनु मन छ भने यहाँबाट हाम्रो विष्णुद्वार र बागद्वार पनि नजिकै छ। सो यहीँ माथि हो, यहीँ माथि हो,
त्यहाँ माथि पनि जान मिल्छ होइन?
नजाने रे अनि हाइकिङ।
ए हाइकिङ जान मिल्ने।
ल अब हामी फर्किन्छौँ रे के जान्छौँ गुम्बाबाट नावा रिजोर्ट। अनि लन्च दिदी, हाम्रो दिदी चाहिँ ओनर हुनुहुन्छ यहाँको होइन, अनि म्याम चाहिँ आज अनि उहाँले लन्च सबैजनालाई, त्यसपछि हाम्रो के अरे दसैँको के भन्छ आदान प्रदान छ भन्नुभएको छ। अब I don't know, जे होस् रमाइलो गर्छौँ अनि हामी फर्किन्छौँ गाइज। हाम्रो सबभन्दा सिनियर सर हुनुहुन्छ, welcome to हाम्रो ब्लग सर है के।
ल, त्यसको लागि धन्यवाद। तपाईँहरूले इन्जोय गर्नुहोस्।
हाम्रो विद्वान सर हुनुहुन्छ उहाँ चाहिँ है।
हो, मैले अलिकति किताब लिएर आएको छु। मेरो
ए हो सर,
किताब भनेको यो राजनीतिक किताब पनि होइन, यो धार्मिक पनि होइन।
ए
म साहित्य पनि गर्छु, कलम चलाउँछु।
ए
निबन्धहरू मैले 10-12वटा निबन्ध लेखेको छु।
ए
त्यसमध्येको तिन चारवटा कति छ यहाँ,
सरको किताबहरू त सबै कलेजहरूमै रेकमेन्डेड हो नि सर होइन?
अलिकति छ होला, के के छ भने
दार्शनिकवाला हो कि के हो सर?
होइन, साहित्य हो,
हेरेपछि त रातभरि निन्द्रा नलाग्ने रहेछ।
नेपाली साहित्य हो।
नेपाली साहित्य। ल ठिक छ सर। ल सर पनि आउनुभयो, हाम्रो किताब पनि लिन्छौँ सरको, हामी हेर्छौँ सरको किताब पढ्नु पर्ने।
हाम्रो यसोको पनि
ल
दिदी पनि हुनुहुन्छ यहाँ। आपा कति राम्रो देखेको दिदी त।
हाई, ह्याप्पी दसैँ।
ल सर ह्याप्पी दसैँ भनिदिनु न हामीलाई।
Happy Dashain, all the best.
Okay
सुख शान्ति समृद्धि सपरिवार सबलाई सुख शान्ति समृद्धि उन्नति प्रगतिको हार्दिक मङ्गलमय शुभकामना।
हजुर हस्
ल ल, यो चाहिँ यो दसैँको अवसरमा यहाँहरू सबैलाई सुख शान्ति समृद्धि उन्नति प्रगतिको हार्दिक मङ्गलमय शुभकामना।
ओके।
तपाईँहरूको चाहिँ अध्ययन तीव्र रूपमा रहोस्।
Thank you sir.
अनि त्यसपछि अब यो चाहिँ हामी बुद्धिज्म पढ्दैछौँ। यो बुद्धम शरणम गच्छामि, धम्मम शरणम गच्छामि, सङ्घम शरणम गच्छामि।
साधु साधु साधु। लन्च इन्जोय गर्दै।
एकदमै नजिक है। परिवारको शान्ति र सुख शान्ति आफूहरूको विजयको लडाइँ हुँदैन उपलक्ष्यमा चाहिँ यो मनाउन।
1 2 3। ओके साथ, ओके गाइज, एकदम रमाइलो भइरहेछ आज नावा रिजोर्टमा। हाम्रो दिदीले एकदम राम्रोसँग ट्रिट गर्नुभएको छ हामी सबैजनालाई। हामीले यहाँ आएर अब लन्च, कफी होइन, टन्नै खानाहरू खाना खाइयो। अझै खाजा पनि बन्दैछ, तर अब अहिले खाजा खाने बेला चाहिँ भएको छैन, खाएकै पचेको छैन है, टन्नै खाइयो। र खाना पनि एकदम मिठो थियो है। म भान्सातिर चाहिँ जान भ्याइनँ, भान्सातिर जानुपर्ने रहेछ तर भ्याइनँ, ठिकै छ। एकदम राम्रो सर्भिस दिनुभयो हाम्रो यहाँको भाइ बहिनीहरूले पनि, सबैलाई धन्यवाद भन्नुपर्छ, स्पेसली दिदीलाई।
हामीलाई इन्भाइट गरेर यहाँसम्म बोलाएर एकदम राम्रोसँग ट्रिट गर्नुभयो हाम्रो दिना दिदीलाई। र अहिले दिना दिदीलाई एकछिनपछि म भेटेर thank you पनि भन्नु पर्ला। अनि त्यही हो गाइज, अब यो दसैँभन्दा अगाडि यसो ग्यादरिङ गरेर साथीहरू रमाइलो गर्ने र दिदीको रिजोर्ट पनि हेर्ने भनेर हामी आएको, एकदम राम्रो रहेछ। र तपाईँहरू पनि यसो यता बुढानीलकण्ठमा आएर टाइम बिताउन चाहनुहुन्छ भने चाहिँ नावा रिजोर्ट एन्ड रिट्रिट भन्ने हाम्रो यो दिदीको रिजोर्टमा आएर टाइम स्पेन्ड गर्न सक्नुहुन्छ।
भने उनीहरू
धेरै धेरै धन्यवाद है त।
ल भाइलाई पनि धन्यवाद।
नावा रिजोर्टमा हामीले आज धेरै इन्जोय गऱ्यौँ है। र यहाँको भाइ बहिनीहरू एकदम राम्रो रहेछ है, उहाँहरू एकदम राम्रो सर्भिस गरिदिनु भयो।
ल
खाना पनि मिठो थियो कि।
ल मेरो हो र ल कपिल भाइ, अब यस्तै यस्तै गरी दिदीलाई माया नमारिकन नावा रिसोर्टमा बारम्बार यसरी रमाइलो गर्न पाओस्।
ल ल दिदी,
धेरै धेरै धन्यवाद है। अनि गेस्टहरू ल्याएर टन्न नावा रिसोर्टमा चाहिँ घुम्नु पर्यो है विदेशीहरूसहित।
ए हुन्छ हुन्छ, ल सबैजना आउनु पऱ्यो है।
ल ल thank you.
ल दिदी, thank you. Finally हामी अब फर्किँदैछौँ काठमाडौँको भ्यू हेर्दै सरर उतापट्टि काठमाडौँ छ। यो पुरै बाटो हिँडिसक्यो अब हामीले। अस्ति नैको वर्षमा थियो नि त्यो पसल त्यस्तै थियो यार, अहिले पनि त्यस्तै छ। आजको दिन एकदम रमाइलो भयो। हेर्ने साथीहरू निस्किसक्यो। ल गाइज, अब चाहिँ आजको ब्लग सकाउनु पर्ने अवस्था आइसक्यो अरे के। बोल्न अलि अप्ठ्यारो भइरहेछ अझ पनि, यो स्पन्जको कारणले हो। I think slowly ठिक हुन्छ होला होइन। सो भोइस चाहिँ अलिकति फरकै आउने हुन्छ, किन भन्दाखेरि बोल्न नै अप्ठ्यारो भइरहेछ नि त। आजको डे चाहिँ फ्रुटफुल। सो आजको दिन चाहिँ एकदम रमाइलो भयो र सबैजनालाई अब आउँदै गरेको दसैँको शुभकामना अरे के। So enjoy your day guys, and of course do subscribe if you have not done it है। सब्सक्राइब गरिदिउँ अनि लाइक पनि गरिदिउँ अनि अफकोर्स यसो सुझावहरू कमेन्ट गरिदिनु होला। सो अनि it will help होइन त अगाडि इम्प्रुभमेन्ट गर्नको लागि। र म आफूमा पनि अझै के भन्ने कतिपय कुराहरूको इम्प्रुभमेन्ट चाहिरहेछ र अफकोर्स बिस्तारै इम्प्रुभ गर्ने झन्नै गर्ने रहर छ मेरो। त्यति भन्दै गाइस अब यो ब्लग यहीँ एन्ड गर्छु। So that's all guys, enjoy the day.